आज राष्ट्रिय इस्युमा हेर्ने हो भने जातको नाममा, पहिचानको नाममा आज धेरै मान्छेहरूलाई समाहित गरिँदैछ, पहिचानको नाममा समाहित गरिँदैछ। पूर्वतिर हेर्नुहोस्, हाम्रो पहिचानलाई, हाम्रो इतिहासलाई राखेर, अन्जुलीमा राखेर कसम खुवाउँदै गर्दाको कुरोलाई देखाएर आज पार्टी प्रवेशका लागि साथीहरूलाई आह्वान गरिँदैछ। तर त्यसरी बढ्न सक्दैन, त्यसले नितान्त कुनै दिन द्वन्द्वमा सृजना गर्नेछ। त्यसैले गर्दाखेरि पहिचान पनि भेटिने र द्वन्द्व पनि हट्ने खालको हाम्रो जुन नेताहरूले गर्नुभएको कुरो थियो, यसलाई आत्मसात गर्दा अघि बढ्नको लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र राज्यमा भएका अहिले सरकार एउटा फरक ढङ्गबाट हिँडेका छन्, हामीले हेरेका छौँ, तपाईँहरूले पनि बुझ्नु भएको छ। आज बजारमा भएका महँगी, ग्यासको अभाव, महँगी, ती सबै कुरालाई छोडेर राज्य आज पनि मधुमासको नेतृत्व गर्न खोजिरहेको छ। त्यसका लागि हामीले सदनदेखि लिएर हामी सबैले सामाजिक सञ्जालदेखि लिएर सबै कुरामा खबरदारी गर्नुपर्नेछ र त्यसका लागि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। मलाई समय उपलब्ध गराइदिनु भयो, मैले छोटोमा भनेको थिएँ, म 4 मिनटमा सकेको छु र मेरो आफ्नो भनाइलाई अन्त्य गर्दै समय उपलब्ध गराइदिनु भयो। यो दोस्रो सम्मेलनको भव्य शुभकामना पनि व्यक्त गर्दै म बिदा हुन चाहन्छु।